डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई, सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि।
हस्, thank you. र पूजा, वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाइले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे, सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. र हाम्रो उहाँको कैलाशजीदेखि प्रदीपजीदेखि सम्पूर्ण रजिताजी, सरी म अर्कै सम्झिरहेको थिएँ, र सम्पूर्ण मेरो जति हुनुहुन्छ मेरो कलाकार साथीहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्न बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो।
स्टारका रूपमा नयाँ एउटा स्टार जन्मदै हुनुहुन्छ, देखिसकेका छ पल साहब, र उहाँले मैले अघिदेखि नभनौँ नभनौँ लागिरहेको, तर उहाँले आफैले रिभिल गरिदिनु भयो, त्यो हामीलाई थाहा थियो मिडियालाई, तर आज पनि दोहोरो भूमिकाको विषयमा पछि नै भन्ने हो कि भन्ने खालको कुरा पनि भइरहेको थियो, तर ठिकै छ। चलचित्रमा उहाँको दोहोरो भूमिका रहेको छ र एकदम राम्रो देखेको छ टिजर, र यहाँ सबैलाई हार्दिक स्वागत छ। अब थप कुराकानी, तपाईँहरूको यो टिमसँग केही जिज्ञासाहरू छन्, प्रश्न उत्तर छन् भनेदेखि हामी बाहिर गएर गर्नेछौँ, होइन त? हुन्छ, यति भन्दै यहाँ सबैलाई धेरै धेरै स्वागत छ।
र थोरै लास्टमा यति राम्रो मुभी चाहिँ हामीले अब बनायौँ होला, हाम्रो टिमले बनाएको छ। देखिने फेस त हामी अगाडि बसिरहेछौँ, तर नदेखिने बिहाइन्ड the cinema चाहिँ काम गर्ने एकदमै मेहनती हात भन्नुभयो डाइरेक्टर साहबले, त्यस्तै एकदम मेहनत गर्ने सम्पूर्ण टेक्निकल टिमदेखि लिएर लाइटम्यानदेखि लिएर लाइट्सम्यानहरूदेखि लिएर हाम्रो स्पोर्ट बोयदेखि लिएर हाम्रो हेयरको दिदीदेखि लिएर गीता दिदीदेखि लिएर हाम्रो मेकअपको सम्पूर्ण दाईहरू जति हुनुहुन्थ्यो, दुई तिनजना दाईहरू सम्पूर्णलाई मेरो एकदमै दुई हात जोडेर नमस्ते, धन्यवाद। र स्पेसली हाम्रो फाइटको हाम्रो चाहिँ एक्सनमा चाहिँ रात दिन नभनी पसिना काटेर काम गर्ने र मलाई फिल्म चल्नु के अरे सुटिङभन्दा पहिला लगभग 1 महिना अगाडिदेखि नै ट्रेनिङ गराउनु हुने हाम्रो सम्पूर्ण श्री गुरु र हाम्रो पेमा गुरुको टिमलाई ताली दिउँ त एकचोटि। उहाँहरूको मेहनतको लागि एकदमै बिग रेस्पेक्ट हजुरलाई, एकदमै thank you so much हजुरको मेहनतको लागि। र हाम्रो डिओपी सौरभ लामा दाईदेखि लिएर जति हुनुहुन्छ समीर मियाजी सबैलाई, साहिल खानजी सबैलाई धन्यवाद र छुटेकाजीहरूलाई पनि धन्यवाद।
रोहित रजकज्यू, समीर खानज्यू, रमेश बज्राचार्यज्यू लगायत धेरै कलाकार हुनुहुन्छ, तर हामीले आज यतिलाई मात्र सम्झन भ्यायौँ। हामीले सबैलाई सम्झेका छौँ। अरू इभेन्टहरूमा हामी क्रमैसँग उहाँहरूलाई सम्झनेछौँ, स्थान दिनेछौँ। सो सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई, शुभकामना छ रामायणको सम्पूर्ण कलाकारलाई। र चलचित्रलाई लेख्नु भएको छ शिवम अधिकारीज्यूले, हामीले उहाँलाई सम्झेका छौँ। शिवमजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। शिवम अधिकारी, चलचित्र रामायणका लेखक। यसै गरी सम्पादनतर्फ हुनुहुन्छ मिलन श्रेष्ठ। यस्तै गरी छायाङ्कनमा सौरभ लामाज्यू हुनुहुन्छ।
सरोजी हुनुहुन्छ भने अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। सङ्गीत निरज सिंह र रेवन आरती सिंह। सङ्गीतको पाटोमा हामी गीत रिलिजमा अझ उहाँहरूलाई विशेष प्राथमिकता दिनेछौँ, तर हामीले सम्झेका छौँ दुईजना सङ्गीतकारलाई, निरज सिंह र रेवन आरती सिंहज्यूलाई हामीले सम्झेका छौँ। कोरियोग्राफी रामजी लामिछाने र विक्रम सुवारज्यू। ओके, विक्रमजी र रामजी दुवैजना हुनुहुन्छ, म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वन्द्व निर्देशन श्री श्रेष्ठ, एकदमै राम्रो काम, पछिल्लो समयका व्यस्त द्वन्द्व निर्देशक र रामायण एउटा एक्सन प्रधान चलचित्रमा श्री श्रेष्ठको काम एकदमै राम्रो देखिएको छ। सो श्री श्रेष्ठलाई हामीले सम्झेका छौँ, अगाडि आइदिनु होला। भिएफएक्स समीर मिया, भिएफएक्सको धेरै काम भएको छ, देखिएको पनि छ, टिजरमा पनि हामीले हेरिसकेका छौँ। यसै गरी पोस्टर डिजाइन विजय बस्याल, टौवा प्रोडक्सनबाट विजय बस्यालज्यूलाई हामीले सम्झेका छौँ। हुनुहुन्छ भने अगाडि आइदिनु होला, नभए म टौवाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्छु। यसै गरी कलरतर्फ राजेन्द्र मोक्तान, कलर ग्रेडिङको काम राजेन्द्र मोक्तानज्यूले गर्नुभएको छ। यसै गरी डिस्ट्रिब्युसन आरआर फिल्म्स, रोहितजी र रत्नजी हुनुहुन्छ, कृपया अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वितरणको पाटो सम्हालिरहनुभएका व्यक्तित्वहरू जसले यो चलचित्रलाई भदौ 21 गतेबाट प्रदर्शनमा ल्याउँदै हुनुहुन्छ वर्ल्ड वाइड है। यसै गरी म बनाउन चाहन्छु डिजिटल पार्टनर ओएसआरबाट ओम अग्रवालज्यूलाई हामीले सम्झेका छौँ। यसै गरी असिस्टेन्ट डिरेक्टर नवराज शर्माज्यू, साजन कटेलज्यू, विश्व माझीज्यू र सरोज अधिकारीज्यू, चारजना असिस्टेन्ट डिरेक्टरहरूलाई पनि हामीले सम्झेका छौँ। उपस्थित हुनुभएका महानुभावहरू अगाडि आइदिनु होला। यसै गरी प्रडक्सनमा नवीन पुरी र रबिनजी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झेका छौँ प्रडक्सनतर्फ। र यसै गरी मिडिया कोअर्डिनेटर कुमार आचार्य अगाडि आइदिनको लागि म अनुरोध गर्छु। मेकअपतर्फ राजु वाइबा हुनुहुन्छ, हेयरमा गीता श्रेष्ठ, ड्रेसमा रवि पोखरेलज्यू हुनुहुन्छ भने क्यामेरा असिस्टेन्टमा ईश्वर सिंहमानज्यू र हिमाल श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। किचनमा गणेश सापकोटाज्यू र उहाँको टिम पनि रहेको छ। र करिब 50 दिनको हाराहारीमा यो चलचित्रको छायाङ्कन भएको हो। सर्लाही, हेटौँडा, वीरगञ्ज र काठमाडौँमा छायाङ्कन भएको यो चलचित्र भदौ 1।
त्यही पनि ठिकै छ। अब मैले बोल्ने भन्दा पनि के भन्दाखेरि आज हेर्न आएको कार्यक्रममा चाहिँ मेरो जति पनि बोली छ, मेरो जति पनि मतलब भिजन छ, मेरो जति पनि जोड छ, त्यो सबै टिजरमा देखिने हो आजको दिनमा र भविष्यमा फिल्ममा देखिन्छ होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि आज मेरो बोली भनेकै यो स्क्रिन हो र स्क्रिनलाई हेरिदिनु होला, यसको आधारमा मूल्याङ्कन गरिदिनु होला, तपाईँहरूलाई के लाग्छ त्यही भनिदिनु होला। र रोहितले आएर चाहिँ अनि हतार हतारमा ओएसआरको नाम त लिएको थियो होला, तर आउनु भएन। ओमजी हुनुहुन्न, हाम्रो सुमित्रा दिदी हुनुहुन्छ होला यहाँ, हाम्रो रूपेन्द्रजी हुनुहुन्छ होला, तपाईँहरू अगाडि आइदिनु होला। हाम्रो डिजिटल पार्टनर ओएसआर हुनुहुन्छ, नाम त लिएको जस्तो लागेको थियो मलाई है। रोहितले यही भनेको है। ल अब मैले चाहिँ बोल्ने कुरा के पनि छैन, मेरो बोली भनेकै टिजर हो। बाँकी दिनमा अझै यसको कन्टेन्टहरू आउँदै गर्दा कुरा गरौँला, यति नै भन्न चाहेँ मैले।
मैले अघिदेखि अनुरोध गरिरहेको छु, प्राविधिक टिमलाई यो माइक मिलाइदिनको लागि अनुरोध गर्छु।
कतिपय चलचित्रहरूले उहाँले गरेको अभिनय मार्फत चाहिँ एक किसिमको ऊ चाहिँ लगी पनि सकेको छ। त्यसकारण उहाँलाई पनि मैले भित्र हृदयदेखि नै आफ्नो नमन प्रकट गर्न चाहेँ। त्यसै गरिकन आदरणीय हाम्रो दिग्गज कलाकार प्रमोद दाईलाई पनि फेरि पुनः एकपटक मैले दुईवटा हात जोड्दै यहाँलाई नमन टक्राएँ। त्यसै गरिकन प्रकाश दाईलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्दै अब यस विशेष समारोहमा मैले बोलिराख्नुपर्ने धेरै विषयवस्तु केही पनि छैन, हामीले टिजर हेरिसकेका छौँ। त्यसकारण मैले फेरि पनि यहाँहरूलाई धन्यवाद टक्र्याउँदै यो।
सर्वप्रथम त यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू, दाई दिदी बहिनी सबैलाई मेरो तर्फबाट र रामायण टिमको तर्फबाट आइदिनु भयो, पालिदिनु भयो, धेरै धेरै खुसी लागेको छ। यो रामायणको टिजर हजुरलाई कस्तो लाग्यो? होइन, ठिकै छ। अब टिजरले हामीले भन्दा पनि अब टिजरले कतिको के हुन्छ होइन। सर्वप्रथम म यस रामायण टिमका डिरेक्टर सुदर्शन दाईलाई एकदम सम्झिन चाहन्छु। मैले गरेको एउटा क्यारेक्टर मलाई एकदम मेरो लाइफमा च्यालेन्ज थियो भनौँ न, एउटा छुट्टै किसिमको मधेसको एउटा।
यहाँहरूको उपस्थिति र मायाको लागि thank you so much.
रामायण टिजर आज हेरिहाल्नुभयो, बाँकी भदौ 21 गते फिल्म आउँदैछ। मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ। Thank you so much.
नमस्कार छ। एउटै कुरा भन्न चाहन्छु, फानुस बनकर जिसकी हिफाजत हवा करे, फानुस बनकर जिसकी हिफाजत हवा करे, वो शम्मा क्या बुझे जिसे रोशन सुदर्शन थापा प्रोडक्शंस करे। दोस्तों, नेपाली मेरो अलि विक छ, उहाँले भनिसक्नुभयो पूजाजीले होइन। अब 4 महिना मैले पनि दाढी बढाएको, यो पहिले 2 महिना बढाएँ, त्यसपछि काट्नु पऱ्यो, 2-3 वटा फिल्म यताउति भए। यो सबैले सङ्घर्ष गरेका छन्। 44 डिग्री टेम्परेचरमा हामीले काम गरेको हो, मेहनत धेरै गरेछौँ। त्यो अहिले ट्रेलरमा आउँछ, फिल्ममा आउँछ, किन भन्नुपर्ने हो होइन, तपाईँले हेरिसक्नु भएको छ होइन। फेरि पनि म सबैलाई धन्यवाद दिन्छु। हाम्रो कामलाई तपाईँले प्रोत्साहन दिनुहोस्, मिडियाले हाम्रो कामलाई आफ्नो कलम दह्रो तरिकाले चलाओस् भन्ने आशासहित म यो माइक उहाँलाई।
नमस्कार, मेरो नाम रजिता पराजुली। म चाहिँ एकदमै नयाँ फेस हो। सो मेरो यो चाहिँ फर्स्ट डेब्यू रहेको छ र thank you so much पूजाजी अनि हाम्रो सुदर्शन थापा, जसले चाहिँ मलाई बिलिभ गरेर चाहिँ यो मुभीमा लिनुभयो र तपाईँहरूलाई पनि thank you so much आइदिनु भयो। आशा छ अब टिजरमा चाहिँ छैन, so because it's just a teaser, मुभीमा चाहिँ देख्न सक्नुहुनेछ मलाई। त्यही हो, आगामी दिनहरूमा पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र मुभी क्षेत्रमा अब पाइला टेकिसकेको छु र अगाडि पनि तपाईँहरूको साथ र सहयोगले अगाडि बढ्दै जान्छु भन्ने आशा रहेको छ। Thank you so much.
हजुर नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस्ने हो।
राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिरहनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि त यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइ कहाँ छ खै, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लाएर बसेको छ है। अनि जति पनि हुनुहुन्छ हाम्रो श्री भाइ, श्रीसित पहिलोचोटि काम गरेको, श्रीले अब मैले के भन्नु, टिजरमा देखिसकेको छु। मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ होइन। तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन। बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21मा चलचित्र रिलिज हुँदैछ, के भन्नु अरू के छ सचिन? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो आउँछ। यो चलचित्र बन्नको लागि चाहिँ जति पनि मेहनती हातहरू छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.